आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। म छु यहाँहरूसँग स्मृति। समाचारको प्रस्तुतकर्ता रहेको छ
Decor your dreams, Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Siliguri के सेठ सुलाल मार्केट स्थित सिल्भर क्वीन ज्वेलर्स, पक्का सोना पक्का विश्वास। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Sumit Impex, Pani Tanki Mo, Sevak Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
अब सुन्नुहोस् समाचार विस्तारमा। सिक्किम सरकारको पर्यटन विभागको सक्रियतामा MI 172 स्काइवाइन एयरवेजले सिक्किममा आफ्नो सेवा सुरु गर्न अघि उडान तथा यसको अवतरण सम्बन्धित प्रदर्शनी गर्यो। डबल इन्जन भएको यस हेलिकप्टरमा कुल 26 जना सवारीहरू लिएर हिँड्ने क्षमता भएको तथा पहाडी अनि समतल तथा विपरीत परिस्थितिमा पनि सेवा दिन सक्ने हो। रसियाको सुप्रसिद्ध कम्पनीद्वारा निर्मित तथा सबै मौसममा अवतरण अनि सेवा दिन सक्ने क्षमता भएको यस 172 स्काइवाइन एयरवेजले सिक्किम सरकारलाई सहकार्य गरेर सञ्चालन गर्ने भएको छ। पछिबाट पत्रकारहरूसित बात गर्दै मुख्यमन्त्री तामाङले सिक्किम सीमावर्ती राज्य भएको तथा सिक्किमको भौगोलिक अनि पर्यटनलाई पुनः बहाली गर्ने वैकल्पिक यातायातको सुविधा अपनाउनु पर्ने भएको हुँदा MI 172 हेलिकप्टरसित सम्झौता गरेर आवश्यक सुविधा दिइने काममा सरकारले निर्णय लिएर र क्षमता प्रदर्शनी, अवतरण अनि उडानलाई लिएर ट्रायल गरिएको जनाए। मुख्यमन्त्री तामाङले भने, सन् 1980मा निर्माण भएको बुर्तुक हेलिप्याडलाई आधुनिक सुविधायुक्त बनाउने सरकारको योजना रहेको र सरकारले आउँदो विधानसभाको ग्रीष्मकालीन सत्रमा अनुपूरक धनराशिको व्यवधान गरी यसको बढोत्तरीको काम सुरु गर्ने बताए। MI 172 स्काइवाइन एयरवेजले सेवा सुरु गरेमा सर्वाधिक फाइदा पर्यटन क्षेत्रलाई हुने तथा सिक्किममा भएका कम्पनी अनि आपतकालीन अवस्था र देश र राज्यमा गण्यमान्य व्यक्तिको आवागमनमा पनि समय अनुकूल सुविधा हुने मुख्यमन्त्रीको भनाइरहेको छ। यदि यो सेवा सञ्चालनमा आएको खण्डमा सिक्किमदेखि बागडोग्रा, गुवाहाटी, पटना अनि कोलकाताको निम्ति सेवा सुचारू हुनेछ।
सिङ्गल इन्जिन पनि हो अनि कम्ती प्यासेन्जर पनि जान्छ र सिङ्गल इन्जिन भएकोले गर्दाखेरि हाम्रो नागरिकहरूको मनमा एउटा डर छ, यो सिङ्गल इन्जिन हो। र त्यसले गर्दाखेरि हामीले जुन प्रकारले सिक्किममा अहिले टुरिस्टहरूको जुन बढ्दो सङ्ख्या छ, यसलाई हामीले ध्यानमा राखेर अनि हाम्रो राज्यलाई पनि एउटा टुरिज्म एस्पेक्टमा अगाडि बढाउनको लागि सबैतिर है तपाईँको काम गर्नको लागि विशेष गरी हामीले यो हेलिकप्टरको हामीले डेमोन्स्ट्रेसन गराउन हामीले चाहेको हो। र हामी यो यसमा गऱ्यो भनेदेखि हामी पछि भविष्यमा उहाँहरूसँग कुराकानी गरेर आज त्यो डेमोन्स्ट्रेसन हो र डेमोन्स्ट्रेसनबाट के चाल पायो भनेदेखि उहाँहरूले गुवाहाटीदेखि यहाँ उहाँहरू उड्न सक्छन् अनि यहाँदेखि तपाईँको पटना पनि जान सक्छ भनेदेखि यो एउटा हाम्रो लागि एउटा अति नै राम्रो सुविधाजनक यो हेलिकप्टर हुन्छ। त्यसले गर्दाखेरि हामीले भविष्यमा योसँग हामी एग्रिमेन्ट गरेर र यदि हामीले यसलाई हामी ल्याउन सक्यौँ र सरकारको तर्फबाट हामी ल्याउने पक्षमै छौँ र उहाँसँग एग्रिमेन्ट गरेपछि हामी यहाँबाट बुर्तुक हेलिप्याडबाट बागडोग्रा त भइहाल्यो, किनभने अहिले बागडोग्रामा खालि यो पाउन अंशमा कम्ती मात्रै चढ्छन् भने 26 जना 26 सिट है छन् जो यो हेलिकप्टरमा जो MI 172मा र 26 जना हाई क्यापेसिटी प्यासेन्जर आउन सक्छ। अनि यो डबल इन्जिन भएकोले गर्दा भिआइपिजहरूले पनि भिभिआइपिजहरूले पनि यसबाट ट्राभल गर्न सक्छ अनि अर्को डेलिगेट्सहरू आउँदाखेरि पनि गर्न सक्छ र यहाँ जहाँ जहाँ पनि जान सक्छ। त्यसले गर्दा यो सिक्किमको लागि हाम्रो राज्यको राम्रो हुनसक्छ भनेर एउटा डेमोन्स्ट्रेसन गराउने हामीले काम गरेको हो। यो विशेष गरेर हेर्नुहोस्, दिल्लीदेखि जो पाक्योङ एयरपोर्टमा जो उडान भर्दैछ अहिले स्पाइस जेटले, त्यो झन्डै झन्डै 70-80 जनाको प्यासेन्जर अहिले आउँदैछ, एकदमै फुल 100% करिब करिब 80, 90, 100% नै हुँदैछ। त्यसले गर्दा उहाँहरूलाई एकदमै नजिक परेकोले गर्दाखेरि हामी उहाँबाट 4पल्टसम्म उहाँहरूलाई गराउन सक्छौँ भविष्यमा। यो भयो भने अति राम्रो हुन्छ।
अब यो हाम्रो सरकारको एउटा परिकल्पना अनुसार निड बेसमा छ यो। अहिले जहिले पनि मानिसहरूलाई हेलिकप्टरको टिकट पाउँदैन, चारवटा सिट हुन्छ र यति साह्रो टुरिस्टको फ्लो बढेर गयो। कोही बेला मेडिकल इमर्जेन्सीहरू हुन्छ, कोही बेला नेचुरल डिसास्टरहरू हुन्छ, क्यालामिटिजहरू हुन्छ। त्यसलाई त्यसलाई कोप गर्नको लागि चाहिँ हामीले सोचेर यो चाहिँ आज डबल इन्जिन यो रसियामा बनिएको हो है। यसमा भिआइपीहरूलाई पनि चढ्ने अनुमति छ र यो 24 सिटको हुनेछ। र यसलाई चाहिँ हामीले आज डेमोन्स्ट्रेसनमा यो टेक्निकल्ली फिट भयो इन अल रेस्पेक्ट भने चाहिँ गभर्मेन्टले यसलाई सायद लिजमा लिन्छ होला, अहिले लिइहालेको छैन। यसलाई हामीले यसको पुरा टेक्निकल हेर्ने, टेक्निकल्ली साउन्ड छ कि छैन, अन्त सेफ्टी मेजर चाहिँ एकदमै फर्स्ट प्रायोरिटी। अब फ्याटलिटीहरू कति गरेको छ अहिलेसम्म त्यसलाई पनि पुरा हामीले रिसर्च गरेर मात्रै फाइनल स्टेजमा हामी फाइनल डेसिसन लिनेछौँ।
सर, यो कहाँसम्म यो चलाउने सरकारले सोचेको छ?
सर, सक्सेस भएको खण्डमा हामीले यहाँदेखि बागडोग्रा त हुन्छ नै, त्यहाँदेखि भयो भने गुवाहाटी र पटनासम्म, र त्यसमा पनि के छ अब त्यसको अब उनीहरूको क्यारिङ क्यापेसिटी के छ कसो छ, त्यो बाहेक चाहिँ हामीले पाक्योङबाट यो सटल सर्भिस चलाउँछौँ। दिनमा त्यहाँ 150 जना पेसेन्जर आउँदैछन् र बाटोको अवस्था त्यति राम्रो नभएको कारणले गर्दा उहाँहरूकोबाट पनि प्रेसर छ। हामीले एउटा सटल चलाइदियो भने गान्तोक टु पाक्योङ भन्ने छ, त्यो त हामी चलाउँछौँ नै। अन्त त्यो बाहेक यहाँ जति पनि फार्मास्युटिकल इन्डस्ट्रिजहरू हुनुहुन्छ, जति पनि कर्पोरेट हाउसेसहरू हुनुहुन्छ, उहाँहरूले त अगावै यति साह्रो बधाई दिइसकेको छ। यो भयो भने चाहिँ हामी प्यासेन्जर चाहिँ खाली नै राख्दैनौँ, हाम्रो यति थुप्रो एक्जिक्युटिभहरू आउनुपर्ने हुन्छ, बाटोको तकलिफ छ सिलगढीको, र हामी त इभन चार्टर पनि गर्न तयार छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
सर, यो बुर्तुक हेलिप्याडलाई अब यहाँ डबल इन्जिनको हामी हेर्छौँ बोर्ड।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनि थापा महासचिव अमर लामाका साथै प्रवक्ता दुर्गा खरेलले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जीटीए चुनावको निम्ति तयारी सुरु गरिसकेको बताएका छन्। केन्द्रीय कार्यालय जज बजार दार्जिलिङमा एउटा प्रेस भेला राखेर 17 सदस्यीय चुनाव संयोजन समितिको गठन गरेको पनि बताएका छन्। उनीहरूले जीटीए केन्द्र सरकार, राज्य सरकार अनि यहाँको तत्कालीन नेताहरूको सहमतिमा बनिएको व्यवस्था हो भन्दै पीपीएस विषय आफूले गठन गरेको समितिले विचार गर्ने बताएका छन्।
भनौँ। नमस्कार। अस्तिको हाम्रो मुख्यमन्त्रीको खरसाङ भ्रमण अनि त्यसपछिको वार्तालापहरूमा एउटा हामीले लक्षण के पाएका छौँ भनेदेखि अब जिटिएको इलेक्सन हुन गइरहेको छ, चाँडो या ढिलो त्यो अहिले हामीले भन्न सक्दैनौँ, तर जिटिएमा इलेक्सन हुने निश्चितै भएको छ। त्यसले गर्दाखेरि हामी एउटा दरिलो प्रजातान्त्रिक पार्टी भएकोले गर्दाखेरि हामीले आफ्नो एउटा इलेक्सन कोअर्डिनेसन कमिटी हामीले बनाएका छौँ अनि त्यसको निम्ति आज तपाईँहरूलाई हामी त्यही जानकारी दिनको निम्ति यो तपाईँहरूसित हामीले भेटघाट गरेका हौँ। र हाम्रो इलेक्सन कोअर्डिनेसन कमिटीमा जो हुनुहुन्छ उहाँहरूमा श्री तिलकचन्द्र रोकालाई हामीले चिफ इलेक्सन कोअर्डिनेटर राखेका छौँ अनि श्री डिके प्रधान हुनुहुन्छ जो सिनियर एडभोकेट हुनुहुन्छ, उहाँलाई एडभाइजर राखेका छौँ। अनि त्यो कोअर्डिनेटर्स कमिटीमा हाम्रा एसएन प्रधानज्यू हुनुहुन्छ, श्री विजय राई हुनुहुन्छ, श्री मुनिन्द्र लामा हुनुहुन्छ, श्री गीता छेत्री हुनुहुन्छ, श्रीमती विनिता खुम्बु राई हुनुहुन्छ अनि श्री दावा लामा हुनुहुन्छ अनि
लक्ष्मण राई, लक्ष्मण राई
श्री लक्ष्मण राई पनि हुनुहुन्छ हामीसित, त्यो कोअर्डिनेट कमिटीमा हुनुहुन्छ। अनि अझै हुनुहुन्छ हामीसित समीरदीप लोन हुनुहुन्छ, श्री रतन थापा हुनुहुन्छ, अनि आशा मुखिया लामा हुनुहुन्छ, सिबी गुरुङ हुनुहुन्छ, श्री रुदेन सादा लेप्चा हाम्रो एमएलए हुनुहुन्छ अनि तारा लोहार हुनुहुन्छ अनि विष्णु गोले अनि फुबी राई हामीसित यो कोअर्डिनेटर कमिटी जुन चाहिँ बनाएका छौँ त्यसमा हामीले उहाँहरूलाई समावेश गरेका छौँ। र हामी अब
भएको थियो एडमिनिस्ट्रेटिभमा सिएमले त्यो कहाँसम्म पुग्यो होला, बनाउनु भयो त्यो
बनाउनु भएको भनेको होइन, बनाइदिएको छ, बुझ्नुभयो नि।
हजुर।
त्यसको लागि अब उहाँहरूले पनि उहाँहरूको पक्षबाट काम गरिरहेछ, हामीले हाम्रो पक्षबाट काम गरिरहेको छौँ। हामी सायद एउटा सबै पक्षमा काम भइसकेपछि फेरि त्यो चिज हामी गभर्मेन्टलाई बुझाउने काम
कहिलेसम्म बुझाउनुहुन्छ तपाईँहरूले?
अब कहिले यो प्रिपेयर गर्न समय लाग्छ, बनिसकेपछि बुझाउँछौँ।
अनि एउटा कुरो जस्तो अब विगत दिनमा जो स्पष्ट गरिदिनुहोस् न।
सायद एउटा कुरो नि, अब मलाई त थाहा छैन भनेको हेर्नुहोस्, बुझ्नु भएन।
हजुर।
अब जिटिएमा बसे पनि चलाए पनि, बुझ्नु भएन।
हजुर।
जिटिए एउटा सेन्ट्रल गभर्मेन्ट स्टेट गभर्मेन्टको एग्रिमेन्टमा भएको हो अनि हाम्रो यहाँको लिडरहरूको एग्रिमेन्टमा भएर बनिएको व्यवस्था हो। अनि त्यो बनिसकेपछि त्यो व्यवस्थामा धेरै कुराहरू छ जो चाहिँ एक्ट र एग्रिमेन्टमा भएको र एक्टमा परिणत भएको छैन। अनि काम गर्नु जुन तरिका थियो तरिकाले राम्रोसँगले काम गर्न सकेको थिएन। हेर्नुहोस्, गभर्मेन्ट पब्लिकले पनि त्यसलाई मानिलिएकै थियो र त जिटिए इलेक्सन भयो, पब्लिकले भोट हाल्यो र त्यो एउटा व्यवस्थामा परिणत भयो। हेर्नुहोस्, बुझ्नुभयो भने अहिले जुन व्यवस्था छ, अब जुन सरकारले इलेक्सन गर्छ त्यो व्यवस्था चल्नु पऱ्यो नि त। र त्यही व्यवस्थालाई राम्रोसँगले अझै अगाडि बनाएर हामीले लानुपर्छ।
होइन, मैले तपाईँसँग
एकछिन त्यसको लागि हेर्नुहोस्, तपाईँले ठिक भन्नुभयो, त्यही लिडरसिपको तरिका मन नपरेर त म निक्लेर आएको, बुझ्नुभयो? म जहिले पनि भन्छु त, मलाई कसैसँग विरोध गर्नु पनि छैन, तर तरिका, आफ्नो काम गर्ने तरिका मन नपर्दाखेरि म त्यहाँबाट छुटेर आएको नि त। हेर्नुहोस्, बुझ्नुभयो? जुन यो कसले थापेको व्यवस्था, जसले मन परेन भने उसले थापेको व्यवस्था हो नि त। मन परेन भने थाप्नै हुँदैन थियो। जब गभर्मेन्ट अफ वेस्ट बेङ्गाल र गभर्मेन्ट अफ सेन्ट्रल गभर्मेन्टले यसलाई र हाम्रो लिडरसिपहरूले एग्रिमेन्टमा साइन गरेर बनिएको व्यवस्था हो नि त। एउटा व्यवस्था बनिसकेपछि हाम्रो पहाडको मान्छेले काहीँ न काहीँ त्यो व्यवस्थामाथि आशा भरोसामा बसेको।
हामी पहिला बस्दैछौँ, हामी कमिटी बसिसकेर कमिटीले एउटा निष्कर्ष निकाल्छ, हामी को कोसित बस्छौँ त्यो अलिकति हामीले कन्फिडेन्सियली राख्छौँ। त्यसपछि समय लाग्छ यो, किनभने हतारमा बनाएर त हुँदैन है, हामी एउटा समय लिएर नै बनाउँछौँ।
अमरज्यू, एउटा कुरो जस्तो त्यो 86को आन्दोलनपछि डिजिएससीको गठन भएको थियो, त्यो 2007मा जो एउटा नयाँ पार्टी गठन भएको थियो त्यो पार्टीमा तपाईँ पनि हुनुहुन्थ्यो र त्यति बेला डिजिएससीले चाहिँ जनताको कति पुरा गर्नु सक्ला?
त के अब यस्तो 2007मा चाहिँ डिजिएससीले आकाङ्क्षा पुरा गरेन भनेर यहाँ आन्दोलित भएको होइन। स्वर्गीय सुभाष घिसिङज्यूले डिजिएससी चलायो, 18 वर्ष जस्तो चलायो, 21 त होइन, 18 झन्डै 19 वर्ष चलायो। त्यसपछि उहाँले त्यसलाई अपग्रेड गरेर त्योभन्दा अझ राम्रो अनि संवैधानिक व्यवस्था भएको एउटा निकाय ल्याउँछु भनेर चाहिँ छैटौँ अनुसूचीमाथि एउटा हस्ताक्षर गरे हो। तर त्यो चाहिँ उहाँले यहाँनिर के अरे जनतालाई पब्लिक हियरिङ नगरिकन, अरू पोलिटिकल पार्टिजहरूलाई कन्सल्ट नगरिकन ल्याएकोले गर्दा त्यसको एउटा ठुलो माने विरोध भयो।
विरोध भयो।
अब त्यसपछि जिटिए चाहिँ 2011मा एउटा एकर्ड सही भयो।
11।
तर हाम्रो दृष्टिकोणमा चाहिँ के छ भने अहिलेसम्म दिएको व्यवस्था चाहिँ जनतालाई जनताको कतिवटा अब बुनियादी आकाङ्क्षाहरू भन्छु, यसमा राजनैतिक आकाङ्क्षा होइन, आकाङ्क्षा थुप्रै हुन्छ नि, बुनियादी कुरोहरू चाहिँ पुरा गर्नु नसकेको चाहिँ हाम्रो विचारमा चाहिँ के लाग्छ भने त्यो जुन दिएको निकाय ठिकसितले परिचालना भएन भन्ने एउटा विचार त्यो छ है। हामीले त्यो भन्नुको अर्थ यो होइन कि यो चाहिँ एकदम व्यवस्था ठिक छ यसैले नै पुरा गर्छ भन्ने छैन। अब त्यसमा थप घट के के हुन्छ अहिले अब यो गर्भभित्रै छ, कता कता सुनिँदैछ केन्द्रले पनि एउटा संवैधानिक व्यवस्था नै गर्छ अरे, भन्नुको माने चाहिँ कन्स्टिट्युसन।
सुकेपोखरी खण्ड स्वास्थ्य केन्द्र साथै यस अन्तर्गत रहेको सोनादा प्राथमिक स्वास्थ्य केन्द्र, पोखरीबुङ प्राथमिक स्वास्थ्य केन्द्र, नागारी फार्म तथा धजे चियाबारीमा कोभिडसिल्डको पहिलो तथा दोस्रो खोप शिविर आज सम्पन्न भयो। धजे चियाबारीको निम्ति रानीवन सार्वजनिक भवन तथा नागरी फार्मको निम्ति मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलमा शिविर राखिएको थियो। यस शिविरमा स्थानीय उपस्वास्थ्य केन्द्रका एएनएम, स्वास्थ्यकर्मी, आशाकर्मी, कम्पाउन्डर भानु खवास, नागरी फार्म पुलिस आउटपोस्टका प्रशासन आदिको उपस्थितिको बीच मानिसहरूले कोरोना विरुद्धको खोप लगाएको देखियो। केन्द्र सरकारले पेट्रोल डिजेलको करमा कटौती गरेपछि भारतीय जनता पार्टीले पश्चिम बंगालका जिल्लापालहरूको मार्फत राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्राचार गरेको छ। यसै क्रममा राज्य सरकारद्वारा पनि कर कम गर्नुपर्ने माग गर्दै कालेबुङ जिल्लापाललाई पत्र बुझाएको छ। टोलीमा जिल्ला अध्यक्ष कल्याण देवान, अमर कुमार चामलिङ, विनोद मोक्तान, सञ्जय विष्ट, युवा अध्यक्ष राजु राई आदि रहेका थिए। जिल्ला अध्यक्ष कल्याण देवानले पहाडी क्षेत्रमा गाडीको माइलेज कम हुने गरेकोले दार्जिलिङ, कालेबुङ पहाडी दुई जिल्लाहरूलाई विशेष सहुलियत दिएर भए पनि पेट्रोल डिजेलको दाम कम गर्नुपर्ने माग राखेका छन्।
एउटा पहाडी क्षेत्रको निम्ति एउटा स्पेसल डिस्काउन्ट उपलब्ध गराइनुपर्छ ताकि यहाँको जनताले अरू राज्यमा झैँ सुविधा पाउन सकोस्। किनकि यहाँको पहाडी क्षेत्र दुर्गम क्षेत्रको कारणले पेट्रोल डिजलको खपत बेसी छ। जुन प्रकारले जुन मात्रामा पेट्रोल 1 लिटर पेट्रोलले जुन माइलेज मधेसमा हामी पाउँछौँ त्यो माइलेज हामी पहाडमा पाउँदैन। त्यसले गर्दा यहाँ खपत बेसी छ, दुर्गम छ, विकट ठाउँहरू छ र यस्तो परिस्थितिलाई हेरेर पेट्रोल डिजलको दाममा स्पेसल डिस्काउन्ट पहाडी क्षेत्रलाई हुनुपर्छ भन्ने माग पनि हामी राख्छौँ। र यही विषय लिएर आज हाम्रो डिएमलाई जुन एउटा प्रतिनिधित्व हामी गर्दैछौँ, प्रतिनिधित्व गर्दैछौँ डिएमको अफिसमा। विशेष हाम्रो सब्जेक्ट म्याटर नै यही छ कि पश्चिम बङ्गालमा र पहाड क्षेत्रमा पेट्रोल र डिजलको दाममा कमी झट्टभन्दा झट्ट ल्याउनुपर्छ। अरू राज्य सरह यहाँको जनतालाई सस्तो दाममा पेट्रोल र डिजल उपलब्ध गराइनुपर्छ। यही आज डिस्ट्रिक्ट बीजेपी।
दार्जिलिङको डिएमलाई पनि डिस्ट्रिक्ट बीजेपीबाट रिप्रेजेन्टेसन छ, हुँदैछ। आज कालिम्पोङको डिएमलाई पनि कालिम्पोङ डिस्ट्रिक्ट डिएम।
प्रगति युनाइटेड समाज कटरे गैरी गाउँ जलढकाको तत्वाधानमा गोर्खा च्यारिटेबल हस्पिटल निर्माणबारे जनचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। टीका सोताङको अध्यक्षतामा तथा रूपचन्द्र छेत्रीको सक्रियतामा सम्पन्न कार्यक्रमको सञ्चालन माधव कटवालले गरेका थिए। बाल कलाकारहरूको नृत्य समावेश गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले प्रस्तावित गोर्खा च्यारिटेबल हस्पिटल 250 बेडको हुने बताए। सालबारी र सुकुनाको बीचमा निर्माण गरिने उल्लेख गर्दै तिनले सबै प्रकारको बिमारीको उपचार सुलभ मूल्यमा उपलब्ध रहने बताएका छन्। सञ्जीव अधिकारीले आफ्नो प्रतिक्रिया दिँदै गोर्खा च्यारिटेबल हस्पिटलको परिकल्पना स्वागतयोग्य रहेको बताए। सबैले एकजुट भएर सहयोग गर्न पर्ने तिनको भनाइ थियो। कार्यक्रमलाई निशा खनाल, रोशन राई, टीका सोताङ, सुमेर गुरुङ तथा अन्यले पनि सम्बोधन गरेका थिए। कार्यक्रममा क्षेत्रीय संयोजक पनि चयन गरियो भने झोलुङकी संयोजक सकिला शेर्पा, मेरिना शर्मा आदिको उपस्थिति रहेको थियो।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव। र यसरी हामी प्रचार प्रसार गर्दै प्रगति युनाइटेडको आयोजनामा आज यहाँनिर कटारे अप्पर गैरी गाउँ जलढाकामा जुन यो अवेरनेस प्रोग्राम अर्गनाइज गरिदिनु भयो, त्यसको निम्ति हाम्रा रूपचन्द छेत्री भाइ अनि उहाँका टोलीलाई मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण सेल्फ हेल्प ग्रुप समाजहरूबाट जुन प्रतिनिधिहरू आज यहाँ उपस्थित भइदिनु भयो, त्यसको निम्ति हामी सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल के हो र किन जरुरी छ भन्ने बारे अहिले चारैतिर हामीले प्रचार प्रसार गरिरहेका छौँ। हाम्रो मान्छेलाई सिलगढीमा ट्रिटमेन्ट गराउनु जाँदा धेरै असुविधा छ। हाम्रो मान्छेहरू धेरै ठगिनु परिरहेको छ, किनभने पहाडमा ठुलो हस्पिटलहरू छैन अनि हाम्रो मान्छेलाई अलिकति साह्रो ज्वरो आउँदाखेरि पनि सिलगढी नै जानुपर्ने हुन्छ र त्यहाँ हाम्रो मान्छे एकदमै ठगिन्छ। कारण सिलगढीमा जतिवटा नर्सिङ होमहरू छ त्यो जम्मै कमर्सियल हो, उनीहरूले पैसा लगानी गरेको छ, त्यसले गर्दा धेरै खर्च पर्छ अनि हाम्रो मान्छेलाई सिलगढीमा डक्टर चिन्दैनन्, नर्सिङ होम चिन्दैनन्। त्यो कारणले गर्दा एकदमै ठगिएको कारणले त्यो सबै समस्याको समाधानको स्वरूपमा हामीले यो गोर्खा च्यारिटेबल हस्पिटल निर्माण गर्ने जुन जमर्को कसेको छ, यो सालबाडी र सुकुनाको बिचमा हामी निर्माण गर्नेछौँ र यो 250 बेडबाट सुरु गरेर 1000 बेडसम्म यसलाई पुर्याउनेछौँ। र यो मात्र सिलगढीमा एउटा यस्तो हस्पिटल बनिन्छ जसमा एउटै छतमुनि जम्मै डिपार्टमेन्टको डक्टर, जम्मै ट्रिटमेन्टहरू त्यहीँ उपलब्ध रहने अनि हाम्रो आफ्नै प्याथोलोजिकल ल्याब हुने, हाम्रो आफ्नै ब्लड ब्याङ्क हुन्छ अनि हस्पिटलको साथमा हामीले एउटा के अरे।
समाचारको पालोमा भएको छ छोटो विश्रामको।
विवाह होस् या तीज या कुनै चाडबाड, किन्न चाहनुहुन्छ भने कुनै सुनको गहना अथवा डायमन्ड सेट, जहाँ एकै ठाउँमा पाउनुहुन्छ कुन्दनदेखि लिएर रुबी पन्नाका सबै प्रकार। यस दीपावलीमा पाउनुहोस् 100% डायमन्ड गहनामा मेकिङ चार्ज फ्री अनि 10% गोल्डमा। 4 दशकदेखि जसले बनायो आफ्नो छुट्टै पहिचान, हलमार्क अनि आइएसओ सर्टिफाइड। सिलगढीको सेठ श्रीलाल मार्केट स्थित सिल्भर क्विन ज्वेलर्स, पक्का सुन पक्का विश्वास।
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
ऐसा बदल गया माहौल घर का चमक गया, मूड यूं बदल गया माहौल घर का चमक गया, मूड ऐसा बदल गया माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
यहाँलाई फेरि पनि स्वागत छ विश्रामपछि। Edward Foundation UPSC scholarship examination program 2021-22 अन्तर्गत रकभेल एकाडेमीमा कालेबुङका 73 जना विद्यार्थीलाई लिएर परीक्षा सम्पन्न भयो। एडवर्ड्स फाउन्डेसनको पहलमा सम्पन्न भइरहेको उक्त परीक्षाको निम्ति कालेबुङ एनजिओ नेटवर्क अनि एनजिओ समर्थनको सहयोग थियो भने परीक्षा सफल बनाउनमा रकभेल एकाडेमीले स्कुल भवन निशुल्क प्रदान गरिएको छ। फाउन्डेसनको उक्त पहलबारे संस्थापक नम्रता एडवर्ड्स, प्रोजेक्ट कोअर्डिनेटर रोशन लामा, फाउन्डेसनका कालेबुङ शाखा सदस्य निमा छिरिङले बताएका छन्।
नमस्ते, म नम्रता एडवर्ड्स, एडवर्ड्स फाउन्डेसनबाट। अनि हाम्रो कालिम्पोङ र दार्जिलिङको टिम हामी आज कालिम्पोङमा यो युपिएससी एक्जाम्स कन्डक्ट गर्न आइरहेको छौँ। अनि लास्ट इयर हामीले दार्जिलिङमा डब्लुबिसिएस एक्जाम्स राखेको थियौँ। अनि हामी योपालि चाहिँ हाम्रो कामको क्षेत्र बढेर यो कालिम्पोङतर्फ पनि आएको छौँ। त्यसै कारण हामीले हिजो चाहिँ दार्जिलिङमा युपिएससी एक्जाम्स राख्यौँ अनि आज चाहिँ कालिम्पोङमा राखेको छौँ। अनि यसको विशेष गरी हाम्रो उद्देश्य चाहिँ के छ, एडवर्ड्स फाउन्डेसन अनि दार्जिलिङ इनिसिएटिभ हामी मिलेर यसको हाम्रो भिजन चाहिँ के छ भने एडवर्ड्स फाउन्डेसन जुन चाहिँ अजय मेरो हस्बेन्ड अनि म अनि हाम्रो टिम सबै हामी इन्भल्भ छौँ। हाम्रो भिजन चाहिँ के छ भने हाम्रो युथहरू चाहिँ हाम्रो यो फ्युचर हो, हाम्रो भविष्य हो भनेर हामीले यसमा हामीले सहयोग पुर्याउन अलिकति हाम्रो क्षमता अनुसार उहाँहरूलाई यो एउटा प्लेटफर्म दिएर हामीले उहाँहरूलाई यो एक्जाम्सद्वारा, एजुकेसनद्वारा हामीले यो पहाडमा अलिकति हामीले हाम्रो नानीहरूलाई अघि बढाएर यो ब्युरोक्रेसीको फिल्डमा अघि बढाएर अलिकति हाम्रो दार्जिलिङ वर्ल्ड्स नाइसेस्ट प्लेस भन्ने एउटा हाम्रो मोटो थियो है पहिलादेखि, त्यसलाई अघि बढाउन अनि त्यसलाई हामीले एउटा ड्रिम कम ट्रु बनाउन चाहिँ हामीले यो नानीहरूलाई चाहिँ हामीले यो सपोर्ट गरेर यो युपिएससी एक्जाम्सहरू गरिरहेको छौँ।
हजुर, नमस्ते, म निमा सेरिङ भुटिया, एडवर्ड्स फाउन्डेसन कालिम्पोङबाट। अनि रिगार्डिङ यो हाम्रो जुन चाहिँ अहिले पेपर चल्दैछ, युपिएससीको रिटन टेस्ट हुँदैछ, त्यसको लागि चाहिँ फर्स्टली हामीले रिलिज पनि दिएको थियौँ प्रेसमा है, रिगार्डिङ the examination firms कहाँनिर हो, कसरी तपाईँहरूले यसको लागि प्रोसेस छ, त्यो पनि इन्फर्मेसन हामीले दियौँ है। एन्ड यसमा हाम्रो तपाईँको एडवर्ड्स फाउन्डेसनमा हेल्पिङ ह्यान्ड दार्जिलिङ इनिसिएटिभ प्लस कालिम्पोङको समर्थन एनजिओले पनि आएर हामीलाई फिजिकली हेल्प पनि गरिदिनु भयो regarding forms distribution and अलको बारेमा है। एन्ड अब mainly what I wanted to say is that कि जुन चाहिँ हामीले यो युपिएससीको एउटा प्लेटफर्म पाइरहेका छौँ फर our youths है, एन्ड हाम्रो युथ्सले चाहिँ यो प्लेटफर्मलाई जति सक्दो हामीले ग्र्याब गर्नुपर्ने।
राज्य ग्रामीण विकास प्रशिक्षण संस्था कर्फेक्टरले गत 10 नोभेम्बरदेखि डायरीमाथि तालिम दिँदै आइरहेको थियो। उक्त 3 दिवसीय तालिमको समापन कार्यक्रम सम्पन्न भयो। समापनको कार्यक्रममा यस संस्थानका संयुक्त निर्देशिका चन्द्रकला राईले तालिमलाई अध्यक्षता गरेकी थिइन्। United Sporting and Social Club Nagari फार्मको तत्वाधानमा आगामी 28 नोभेम्बरदेखि स्वर्गीय एसके घोष स्मारक challenge cup open football tournament आयोजना हुने भएको छ। स्थानीय खेल मैदानमा हुने यस टुर्नामेन्टको फाइनल खेलको विजेता तथा उपविजेता दुवै दललाई नगद राशि 1,20,000 अनि 80,000 रुपियाँ साथै ट्रफी प्रदान गरिने आयोजक समितिको पक्षबाट जेबी थापाले बताए। विभिन्न स्थानका दलहरू सहभागी हुने यस टुर्नामेन्ट सहभागी दलले प्रवेश शुल्क 4001 रुपियाँ निर्धारण गरिएको उल्लेख गर्दै तिनले इच्छुक टिमले आगामी 20 नोभेम्बरसम्म आफ्नो नाम दर्ता गराइसक्नुपर्ने बताएका छन्।
युनाइटेड क्लब नागरी फार्म स्पोर्टिङ क्लबद्वारा स्वर्गीय सपन कुमार घोष खुल्ला लाते भकुन्डो प्रतियोगिता आयोजन गर्ने जमर्कोमा लागि परेको छौँ र गत वर्ष पनि यही टुर्नामेन्ट हामीले गर्ने जमर्को कसेका थियौँ, तर कतिपय कारणवश हामीले उक्त खेललाई स्थगित राख्न पर्यो र यस खेललाई पुनः सञ्चालन गर्नको निम्ति आज हामीले सभा बसेर हामीले यो खुल्ला लाते भकुन्डो गर्न लागिरहेछौँ र यो खुल्ला लाते भकुन्डो प्रतियोगितामा विजेता दललाई पुरस्कारको रूपमा हामीले नगद राशि रुपियाँ 1,20,000 रुपियाँ अनि उपविजेता दललाई हामीले 80,000 दिने।
इन्डियन फुटसल एसोसिएसनको पहलमा दार्जिलिङमा प्रथमचोटि 5 साइड फुटबल टुर्नामेन्टको आयोजना भयो। यस फुटसल टुर्नामेन्टमा एउटा टिमबाट 5 जना खेलाडी रहेका थिए। यहाँको लेबुङ गोर्खा स्टेडियममा सुरु भएको उक्त टुर्नामेन्टमा 32वटा टिमहरूले अंशग्रहण गरेका छन्। यस अवसरमा पूर्व भारतीय खेलाडी साथै अल इन्डिया फुटबल फेडरेसनका टेक्निकल तथा नर्थ बङ्गाल स्पोर्ट्स डेभलपमेन्टको अध्यक्ष श्याम थापाको पनि विशेष उपस्थिति थियो। यसै अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै उनले पहाडको फुटबल खेल साथै खेलाडीहरूलाई माथिल्लो तहसम्म लैजानको निम्ति यहाँका सत्तारूढ राजनीतिक पार्टीहरूले पनि सोच्नुपर्ने कुरामाथि जोड दिएका छन्।
ए तपाईँको आजको जुन चाहिँ हाम्रो यो खेला हुँदैछ है, लेबोङ ग्राउन्डमा हाम्रो ओपनिङ फुटसल जुन चाहिँ म्याच हुँदैछ, यसमा चाहिँ के थियो भने यो हाम्रो आइएफए इन्डियन फुटबल एसोसिएसनको है उहाँको चेयरम्यानहरू आउनुभएको छ, उहाँको अफिसियल्सहरू आउनुभएको छ। उहाँको एउटा तत्त्वावधानमा भनेको उहाँको सपोर्टमा हामीले त उहाँलाई एउटा होइन एउटा प्रपोजल इनिसिएट मात्रै गरेको थियौँ कि अब तपाईँहरू आइदिनुहोस्, हाम्रो लोकल ट्यालेन्टहरू हेरिदिनुहोस्, हाम्रो दार्जिलिङको राम्रो राम्रो केटाकेटीहरू छ खेल्ने है, अब खेल्छ, उनीहरूको ट्यालेन्ट हेरिदिनुहोस् भन्ने हामीले एउटा रिक्वेस्ट उहाँलाई हालेको थिएँ र उहाँले सुनिदिनु भयो र त्यसले गर्दा पनि दार्जिलिङमा यो पहिलो फुटसल म्याच हुन गइरहेको छ। र यो फुटसल म्याच चाहिँ मलाई लाग्छ कि जुन चाहिँ हाम्रो लोकल ट्यालेन्ट नानीहरू केटाकेटीहरू है, उनीहरूको लागि चाहिँ यो एउटा मौका हो कि जसमा उनीहरूले आफ्नो ट्यालेन्ट देखाएर हाम्रो नेसनल लेभलसम्म हामी खेल्न सक्छौँ होला र हाम्रो नानीहरूले त्यसको एउटा अपर्च्युनिटी पाउला भन्ने एउटा यो प्रयास।
यसमा कतिवटा टिमहरू जस्तो छ तपाईँहरूको?
अहिले चाहिँ यो अब यो फर्स्ट अब यो गर्दाखेरि चाहिँ 32वटा टिमको हो उनीहरूले गरेको। समय अलिक कम्ती थियो तर पनि हामीले गरेँ, जुन चाहिँ आइएफएले गर्नुभएको छ। र त्यसले गर्दाखेरि अब 32वटा टिममा आज भोलि पर्सिसम्म, पर्सि चाहिँ अब यिनीहरूको फाइनल हुन्छ। फाइनल चाहिँ 3 माइलमा राखेको छौँ हामीले। हामीले भन्दा पनि अब मेन त आइएफए हो, आइएफएको इनिसिएटिभमा यो भएको हो। हामी त उहाँलाई एउटा प्रपोजल र सपोर्ट मात्रै एउटा दिइरहेका छौँ उहाँहरूलाई।
यहाँ जुन चाहिँ खेलाडी छनौट हुन्छ नि, त्यसलाई के कस्तो पाराले तपाईँले प्रबन्धन मिलाउनुहुन्छ के त्यो विषयमा?
अब यो त उनीहरूको म्याच हुँदैछ, यो म्याच हुन्छ, अब यो फाइनलसम्म जान्छ।
हजुर हजुर,
फाइनलसम्म यो एउटा जस्तै अब तपाईँले देख्नु हुँदैछ होला आइएफएको यत्रो अफिसियल्सहरू।
यो जुन चाहिँ आज गेम हुँदैछ यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न हाम्रो दर्शक।
बहुत राम्रो लाग्दैछ। आज बहुत वर्षको बाद यहाँ एउटा फुटबलको एउटा प्रोग्राम भएको छ। फुटसल हो, 5 a side, त्यो पनि हामीलाई राम्रो हो। म आइएफएको आभारी छु, हाम्रो प्रेसिडेन्ट मिस्टर दत्ताको आभारी छु। उहाँले यो फुटसल टुर्नामेन्ट हाम्रो पहाडमा गराउनु भयो, अर्गनाइज गर्नुभयो, बहुत खुसी लाग्दैछ।
अरू यस्तो प्रोग्राम यहाँ हुनुपर्छ। मैले आज उहाँलाई रिक्वेस्ट गरेको छु कि फ्युचरमा पनि अरू टुर्नामेन्टहरू, किनकि आइएफएको अन्डरमा छ पहाडको फुटबल, पहाडको एसोसिएसन आइएफएको अन्डरमा छ, तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ र हामी दार्जिलिङ फुटबल एसोसिएसन तपाईँको अन्डरमा छ। त यस्तो टुर्नामेन्ट हाम्रो यहाँ तपाईँले एक्टिभिटिज गर्नुपर्छ, हुनुपर्छ। र उहाँले मलाई भन्नुभएको छ कि यस हामीले यो हर साल गर्नेछौँ यो फुटसल टुर्नामेन्ट, त्यसको सँगमा अरू पनि टुर्नामेन्टहरू हामी अरू पनि प्रोग्रामहरू हामी अर्गनाइज गर्नेछौँ। म अहिले अल इन्डिया फुटबल फेडरेसनको टेक्निकल कमिटीको चेयरम्यान छु, अरू वेस्ट बेङ्गल गभर्मेन्टको स्पोर्ट्स डेभलपमेन्टको चेयरम्यान छु र अहिले उहाँ मसँग, उहाँ चाहिँ अहिले आइएफएको एआइएफएफको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसरी हाम्रो उनीसँग मेरो कनेक्सन रहिरहन्छ। त डेफिनेटली हामी कोसिस गर्नेछौँ कि यो एउटा बहुत राम्रो सुरुवात हो हाम्रो बच्चाहरूको, यङ जेनेरेसन बच्चाहरूको लागि यो खेल्ने मौका। त आगे पनि यस्तो प्रोग्रामहरू गर्ने हामी प्लान गर्नेछौँ।
सर, यो के लाग्छ तपाईँलाई, यहाँ म्याक्सिमम् नेसनल प्लेयर्स हामी पाउनु सक्दैन, के स्किलको कमी हो कि या प्लेटफर्मको कमी हो यहाँ हाम्रो लोकल्सहरूको लागि?
यो केही प्रब्लम होइन, यो काहीँ तपाईँको प्लेटफर्मकै कमी, तपाईँको प्रोग्रामको कमी, यहाँको तपाईँको यहाँ बच्चाहरूको ट्रेनिङ प्रोग्रामहरूको कमी छ, कुनै टुर्नामेन्टहरूको कमी, राम्रो अर्गनाइज टुर्नामेन्ट हुनुपर्छ। यसलाई एज वाइज यसको यहाँ ट्रेनिङको प्रोग्राम बनाउनुपर्छ। यो चाहिँ बच्चाले या कोही कोचले या कोही इन्डिभिजुअलले गर्नु सक्दैन, यो चाहिँ आइएफएले और यो फाइनेन्सको जो हेल्प, विदाउट हेल्प यो हुँदैन। यसो कोच गर्छु भनेर, प्रोग्राम गर्छु भनेर यहाँ हाम्रो दार्जिलिङ फुटबल एसोसिएसनको लाई पनि फाइनेन्सियली राम्रो हुनुपर्छ, उनीहरूले यो अर्गनाइज गर्नु सकोस्। उनीहरूको पनि इच्छा हुन्छ, तर क्या कहाँदेखि हामीले यो फन्ड हाने, कहाँदेखि यो हाने, यसको लागि पनि जो पनि यहाँ हाम्रो पार्टीहरू छन्, उनीहरू नेताहरू छन्, उनीहरूले यो चिजलाई हेल्प गर्नु, उनीहरूले सोच्नुपर्छ, किन यो त हाम्रै जेनेरेसनको लागि हो, हाम्रो बच्चाहरूको लागि हो। र यो जो स्पोर्ट्स छ, यो जो फुटबल छ, एउटा यस्तो पार्ट छ जसले गर्दाखेरि हाम्रो युथ, हाम्रो बच्चाहरूको राम्रो हेल्थ हुन्छ, अगाडि जानु सक्छ, अरू राम्रो नाम कमाउन सक्छ। हाम्रो कुनै चिजको कमी छैन। सबभन्दा ठुलो कुरो हाम्रो पहाडको एजिलिटी बच्चाहरूको यति।
हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness.
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।